सरकारबाट सरकार अर्थात् जीटुजी विधिबाट सामान किन्न बिचौलिया संस्था आवश्यक नै पर्दैन। तर कोरोना भाइरसको संक्रमण परीक्षणका लागि अत्यावश्यक सामग्री जीटुजी विधिबाट खरिद गर्न नेपाली सेनालाई अघि सारिएको छ। एकातिर जीटुजी भन्ने, अर्कोतिर बिचौलिया खडा गर्ने सरकारी रवैयाले महामारी विरुद्ध लड्न अत्यावश्यक सामग्री आपूर्तिको प्रक्रियालाई थप अन्योलपूर्ण बनाएको छ।
बिना प्रतिस्पर्धा निजी कम्पनी ओबीसीआईलाई स्वास्थ्य सामग्री किन्न जिम्मा दिएको विषय विवादित भएपछि प्रधानमन्त्रीले मन्त्रिपरिषदमा छलफल नै नगराई जीटुजी विधिबाट स्वास्थ्य सामग्री किन्ने निर्णय गरे। निजी कम्पनीले किनेका सामग्रीको गुणस्तर र मूल्यमा प्रश्न उठेपछि यो निर्णय लिन आवश्यक पनि थियो। अझ नेपालमा संक्रमण एक जना भन्दा बढी व्यक्तिमा नदेखिएकै अवस्थामा छिमेकी मुलुक चीनले आवश्यक स्वास्थ्य सामग्री सहयोग स्वरूप दिने भन्दै त्यसको सूची मागेको थियो। तर यसमा बिचौलियाका रूपमा पहिला एउटा निजी कम्पनीलाई अघि सारियो भने यतिखेर नेपाली सेनालाई अगाडि सारिँदैछ। जीटुजी विधि अनुसार सामग्री किन्न न कुनै बिचौलिया चाहिन्छ न त बिचौलिया खडा गरिनु यसको मान्यताभित्रै पर्छ।
हामीले 3 महिना त्यो कानुनले दिएको अधिकार प्रयोग गर्न पनि सकेनौँ। कानुनले सिधै चीन सरकारसँग कुरा गरेर होस् अथवा दक्षिण कोरिया सरकारसँग कुरा गरेर होस् अथवा अरू जुन सरकारहरूले आफूसँग भएको आपूर्तिबाट सानो हिस्सा नेपाललाई दिन सक्छन् तिनीहरूसँग कुरा गरेर ल्याउन सक्ने सम्भावना थियो। हाम्रा राजदूतावासहरू तिनै मुलुकमा छन्, चीनमा पनि छ, दक्षिण कोरियामा पनि छ र जापानमा पनि छ। यो तिनवटा मुलुकबाट हामीले ल्याउन सक्ने सम्भावना हामीले गुमायौँ। यो गभर्मेन्ट टु गभर्मेन्ट नै गर्नुपर्छ, बिचमा दलाल राख्न, कमिसन एजेन्ट राख्न अथवा अरू कुनै किसिमको एजेन्ट राख्न चाहिँ आवश्यक छैन।
अर्को देशसँग समन्वय गर्न परराष्ट्र मन्त्रालय छ, त्यति मात्र होइन, डलरमा तलब सुविधा दिएर सरकारले त्यहाँ स्थित नियोगमा कर्मचारी पनि खटाएको छ। परराष्ट्र र उसका मातहतका दूतावासले यस्तै सङ्कटका बेला आफ्नो उपस्थिति देखाउने हो। दूतावासलाई सक्रिय बनाएर हुने काममा सेनालाई अघि बढाइनुलाई स्वयं सत्तारूढ नेकपाकै प्रभावशाली नेताले उल्टो बाटो भनेका छन्।
एकातिर सरकारको दुईटा सरकारको बीचमा सम्झौता गरेर ल्याउने पनि भन्ने, अनि दुईटा बीच सरकारको बीचमा वार्ता गर्नुको लागि त सबभन्दा पहिले त एउटा वार्ताको प्रक्रियालाई अगाडि बढाउनु पर्यो, अनि त्यहाँ सहमति भइसकेपछि कुन मन्त्रालय अन्तर्गत ल्याउने, ल्याएर कुन निकायमा राख्ने, त्यो कुरा गरेको भए त्यो सुल्टो हुन्थ्यो कि। त्यसो भएदेखि यो अनावश्यक टिका टिप्पणी गरिरहनु पर्ने, मान्छेले त्यसमा समीक्षा गरिरहनु पर्ने, यो कामको बेलामा केही आलोचनाका स्वर उठाइरहनु पर्ने यो अवस्था हुँदैन थियो कि। दुईटा सरकारको बीचमा सम्झौता गरेर ल्याउने कुरा गर्ने हो भने फेरि यसमा नेपाली सेनाबाट ल्याउने कि कोबाट ल्याउने कि भनेर त्यसरी पनि कुरा उठाउनु हुँदैन थियो।
सेनालाई अगाडि सारिएकोमा नागरिक प्रशासन कमजोर बनाउने कदम भनी चौतर्फी आलोचना समेत भइरहेको छ। सेनाले खरिद प्रक्रिया अगाडि बढाइ नसकेकाले सरकारलाई त्रुटि सच्याउने अवसर छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।